यो सिप्ली कानेलाई आज राम्रोसँग फेरि पानीमा हालेर उसिने। अघि केलाएको सिप्ली कानेलाई मैले उसिनेर मैले यहाँ केलाएको सिप्ली कानेलाई पखालेर यसमा राखेको छु। यसै गरी यसमा मिसाउनको लागि भनेर मैले आलु उसिनेर राखेको छु, कट गरेर। यसै गरी यहाँ चाहिँ मैले सिलामको मजाले सिलौटाले पिसेको छु, ठिक्क बनाएर राखेको छु। मसलाको भाँडोमा सबै चिज छ, नुन, बेसार, मेथी, मसला, जिरा। यो चाहिँ मेरो अमिलोको भाँडो हेर्नुहोस् है, सकिन लागिसकेको छ, एकदम मिठो चुक अमिलो हो यो। अब मैले यसलाई बिस्तारै सबै चिज मिसाउँदै जान्छु। बेसार राखेँ, बेसार चाहिँ एकै ठाउँमा राख्छु। नुन राखेँ, यो एकदम टेस्टी मसला छ, यो पनि थोरै राखेँ अलिकता। त्यसै गरी मैले आफूलाई स्वाद अनुसार चाहिँ यति भए हुन्छ भनेर यो चुक अमिलो राखेँ र अघि यो पिसेर राखेको यो सिलामको छोप राख्दैछु। यसै गरी मेथी र मैले खोर्सानी ठिक्क बनाएको छु झान्नलाई। यो घरकै तोरीको तेलमा मैले यो मेथी झान्दैछु। अब मैले यसमा यो खोर्सानी राखिदिएँ, बेसारमाथि सर्लक्क मजाले झान्ने दिएँ। अब यसलाई मैले बिस्तारै बिस्तारै मोल्दैछु। हेर्नुहोस् त, यो अचार हेर्दै खाउँ खाउँ लाग्दो असाध्यै राम्रो रङको बनिरहेको छ। हेर्नुहोस् त, यसरी नै हजुरहरूले पनि घरमा नै आनन्दले आफ्नो स्वाद अनुसारको अचार पिरो कम धेरै कसरी राखेर खान सक्नुहुन्छ त्यसरी बनाउनु होला। हजुरहरूले यो मेरो भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।